दुई चार दिन भयो भिडियो नबनाएको होइन, गएर चाहिँ भिडियो बनाएर आउँछु है। यो भाइको एडिट एउटा सघाएर के त खासमा चाहिँ केटाहरू मसँग हल्का रिसाउँछ, किनभने बाइक साटेर चलाउँ भन्छ, म दिन्न कि। एउटा कुरा थाहा छ भाइ, यहाँ त होइन मूत्र विसर्जन गर्ने ठाउँ नि हो। छोड्दै भाइ आइज।
कैसा लगा मेरा मजाक?
हेलो नमस्ते सबैजनालाई, उदिन भ्लग्सको तर्फबाट आशा गर्दछु तपाईँहरूलाई सन्चै छ होला, मलाई पनि आरामै छ है। फर्स्ट अफ अल हाम्रो भगवान् ढोगिदिउँ, मेरो र मेरो भ्युवर्सको रक्षा गरौँ है। आज भनेको मे 28, 1 बजेर 4 मिनट गएको छ। अहिले भनेको पानी पर्न लागेको जस्तो मौसम भएर एउटा सर्ट राइड है, घरमा बस्दा बस्दा बोर भएर। सो अहिले राइड निक्लिनुभन्दा अगाडि एउटा सानो काम छ है। यहाँ हाम्रो बेङ्कुटमा एउटा भाइको चाहिँ भिडियो के गर्नु पऱ्यो अरे, त्यहाँ गएर यहाँबाट चाहिँ पेट्रोल हाल्नु जानुपर्छ। यहाँ बेङ्कुटेसम्म हो भाइको। फेरि बस पार्कमा भनेको बस टनाटन हुन्छ है। सो उताबाट घुमाएर हालिदिउँ क्या बाइक। भिडियो ट्रान्सफर गरेर चाहिँ उसको हल्का एडिट गर्नु पऱ्यो अरे। दुई चार दिन भयो भिडियो नबनाएको होइन, गएर चाहिँ भिडियो बनाएर आउँछु है। यो भाइको एडिट एउटा सघाएर टक्क लाएर यो एडिट सघाएर निस्किन्छु। यो चाहिँ भाइको बेङ्कुट हो। यहाँ चाहिँ भोजसोज गर्नु पऱ्यो भने सम्पर्क गरेर राख्दा पनि हुन्छ, डिस्काउन्ट हुन्छ है। अनि त्यस चिलमा है दुई तिन दिन भइसक्यो, दुइटै च्यानल खोलेको थिएँ नि त, कुन भिडियो हालौँ कुन भिडियो हालौँ कुनमा हालौँ भनेर सोचिरहेको थिएँ है। अहिले चाहिँ चिल हुनुपर्छ, जस्ट चिल राइड हान्नु लागेको त्यति हो। अनि हामी फ्रन्ट सर्ट पनि लिने ट्राई गर्छौँ, I mean अगाडि भिडियो लिएर जाने हो। आज मैले सब सेटअप मिलाइसकेँ, सेटअप मिलाउन लाग्दो रहेछ टाइम कि माइकहरू फेरि फिट गर्नु पऱ्यो। यहाँ दुख्छ यार, यहाँ टिस्यु पेपर पनि जे पनि लिएर जानु पर्ला जस्तो, मैले मास्क लिएर आएन है, नत्र मास्कले नदुख्ने थियो। अनि त्यो राखेर ठ्याक्क फ्रन्टको पनि भ्यू लिन्छौँ है। त्यो है मौसम कुल भइरहेको थियो, पानी पनि परिरहेको होला सायद है जङ्गल एरियातिर। सो एकछिनपछि यो एडिट सकाएर भेटौँला है हजुरहरूलाई। के त त्यो हाम्रो भाइ स्कुटरमा छ है, यहाँबाट जाउँ। सो हामी पेट्रोल पम्पदेखि चाहिँ अगाडिबाट सर्ट लिन्छौँ, हाल्छौँ है। हाम्रो सोहिल भाइलाई पनि भेटाउँछौँ है। हाम्रो सोहिल भाइ अघि चाहिँ हामीले भेटेको थिएनौँ होइन, अहिले चिनाएको थिएनौँ, अहिले यताबाट सर्ट लिन्छौँ है हामी। हामी अब निस्किँदैछौँ है, let's go let's go भन्यो नि। सो गाइज यो तार चाहिँ अस्तिभन्दा चाहिँ अलिकति छोटो बनाइदिएँ मैले, अनि इजी हुन्छ भनेर। त्यो टाइपको सर्ट चाहिँ मलाई अस्ति पनि मन लागेको थियो होइन। सो आज पनि यो चेक एउटा, यो अर्को एउटा मसँग मिडिया मोडको एउटा थियो कि क्लिप होइन, अस्तिको चाहिँ लुज भइरहेको थियो लाइट। खास चाहिँ पानी पर्छ भनेर निस्किया होइन, पानी चाहिँ पर्ला जस्तो भएन, घामै लागेर आयो। माथि दाजुभाइ बस्छौँ होइन, खाजासाजा खान्छौँ। मेरो राइडिङ ज्याकेट र नयाँ मेरो त्यो पुरानै हेलमेट हो मलाई होइन, त्यो हेलमेट लगाएकै छैन कि टाइट भएर यस्तो सब च्यापिने होइन। अब भाइ आउनु लागेको छ, भाइलाई 15 दिन 20 दिन बस्दाखेरि चाहिँ भाइलाई त्यो हेलमेट लगाउनु दिनु पर्ला। फेरि भाइ कस्तो छ भने केयर गर्दैन कि, अलिकति दागसाग परिहाल्छ। अब मलाई चाहिँ त्यो फेरि हेलमेट बाइकहरू यिनीहरूको एकदम लोड माया लाग्छ कि। अघि पनि हाम्रो त्यहाँ ब्याङ्कवेटमा एउटा त्यो भाइले चाहिँ होइन एक्सपल्स लिएर घुम्न जाने भए पनि जाऊ भनिरहेको थियो होइन। जान चाहिँ मन लाग्छ, तर अरूको बाइक लिँदाखेरि कस्तो भने मलाई एकचोटि चोट पुर्याएछ कि होइन। बरु मेरो बाइक चलाएर चाहिँ प्रब्लम आयो भने चाहिँ मलाई केही पनि छैन होइन। अब खासमा चाहिँ केटाहरू मसँग हल्का रिसाउँछ, किनभने बाइक साटेर चलाउँ भन्छ, म दिन्न कि। दिन्न भन्नु मतलब मलाई चाहिँ आफ्नो बाइक भन्दा पनि म चलाउनु चाहिँ दिइरहेको हुन्छु, पछाडि बसिदिन्छु बरु म, त्यो अरूको बाइक चाहिँ चलाउनु मन लाग्दैन। कारण चाहिँ मलाई पहिले एकचोटि परिसकेको छ कि, धेरै वर्ष अगाडिको कुरा होइन, पहिलाको, यो चाहिँ लगभग भनौँ न 5-6 वर्षभन्दा पनि माथिकै कुरा हो। पहिला म काम सिक्ने क्रममा चाहिँ होइन, असनभन्दा अलिक भित्र बाङ्गेमुढामा काम गर्थेँ।
अनि त्यहाँको साउ भनौँ न होइन, साउको छोरालाई चाहिँ स्कुल पुऱ्याउने ल्याउने काम हुन्थ्यो कि मेरो। अनि साउको बाइक हुँदाखेरि चाहिँ साउको बाइकमा ल्याउँथेँ। अनि साउको नहुँदाखेरि चाहिँ त्यहाँ हामी सँगै काम गर्ने अङ्कल एउटा हुनुहुन्थ्यो, उहाँले नयाँ डिस्कभरी बाइक लिनुभएको थियो कि, लिएको 2-3 महिना पनि भएको थिएन। अनि बाइक नहुँदाखेरि चाहिँ अब फोन गरेर मलाई पठाउँथ्यो त्यहाँ उसको बाइक लिएर जाऊ भनेर। अनि त्यही भएपछि म जाने हो। अनि धेरै टाढा पनि छैन नि स्कुल गएर चाहिँ ट्याक्क फर्केर बाइक रोकेको थिएँ। अब केही प्रब्लम पनि आएको थिएन नर्मली है, अब बच्चाहरू हुँदाखेरि कुदाउने पनि कुरा हुँदैन नि त। सो नर्मली गएर नर्मली आएको थिएँ, रोकेर राखेको थिएँ। पछि अनि त्यो अङ्कल घर जाँदाखेरि चाहिँ इन्जिन सिज के, स्टार्टै भएन कि, इन्जिन लाइक सिजै भयो त्यो बाइक होइन। उसले किकबाट पनि गर्न खोज्यो भएन, सेल्फबाट पनि भएन होइन। अनि उसले मलाई चाहिँ क्वेसन गर्यो कि के गरी चलाएको बाइक भनेर। म स्कुल मात्र गएर आएको हो, नभए त्यो बच्चाहरूलाई सोधे पनि हुन्छ भनेर भने कि। अनि त्यस्तो ब्लेम आएको थियो होइन। अनि काकाले चाहिँ के भयो भने म तिर्दिन्छु समथिङ के भन्नुभयो होला। अनि जस काकाको चिनेको पनि थियो बजाजमा होइन, त्यहाँ जाँदाखेरि अब यसको वारेन्टी पनि बाँकी होला नि त होइन। इन्जिन बाइक लिएको 2 महिना नहुँदाखेरि इन्जिन जानु भनेको त होइन, मलाई त्यस्तो परेको भएर चाहिँ अनि मलाई चाहिँ लिन मन नलागेको थियो है। त्यो चाहिँ काण्ड हो होइन। अब सबैलाई हुँदैन त्यो होइन, सबैलाई पर्दैन, तर मलाई परिसकेको भयो नि त। अब मलाई पनि त्यो पनि फेरि काम सिक्दै क्रममा पऱ्यो कि। अब मैले पर्सनल युजको लागि लिएर गएको भए म कतिको फसादमा पर्थेँ त होइन। त्यो इन्जिन सिज भएको बनाउनु पऱ्यो भए त्यो टाइममा मैले अनि सोच्दा पनि डर लाग्छ कि। अनि त्यहाँदेखि मैले जिन्दगीमा पनि होइन आफ्नो नजिकको मान्छेहरू बाइक होइन, म अरूको बाइकहरू चाहिँ होइन कहिले पनि लाँदिनँ कि। मेरो बाइक उनीहरूले लगेको छ भने उनीहरू लानु बाध्यता नै हुन्छ मेरो होइन। सकेसम्म चाहिँ म आफ्नो बाइकै चलाउँछु कि, लङ टुर जाओस् जहाँसुकै जाओस् होइन, मेरो बाइक के हुन्छ भनेर डर भएको होइन मलाई होइन, उनीहरूको बाइक चाहिँ के भयो भने फेरि प्रब्लम हुन्छ भनेर होइन। सो त्यति हो है गाइस। मेरो चाहिँ हरेक कुरा हरेक कुराहरूसँग कनेक्ट छ क्या, पुरानो कुराहरूसँग कनेक्ट छ होइन। अब कसैले भन्ला अलिकति घमण्डी मान्छे होइन, बाइकहरू दिँदैन यस्तो उस्तो भनेर, तर मेरो पछाडि भएको के हो त होइन, ब्याकमा के भएको थियो र मैले किन दिएन भन्ने कुराहरू छ कि। अब सोच्दा धेरैले अब लोभी हो यस्तो यस्तो उस्तो भनेर हो, काइन्ड अफ लोभी भन्दा पनि हुन्छ। अब मेरो स्टोरी थाहा नहुनेहरूले त होइन जे भन्दा पनि के भयो त होइन। तर यसरी क्यामेरा राख्दा चाहिँ क्यामेराको बोझ हटे जस्तो चाहिँ फिल हुँदो रहेछ मलाई चिनमा चाहिँ। फ्रेस गाइज, यहाँ आएपछि चाहिँ होइन मुडै फ्रेस हुन्छ कि, घाम लागोस् पानी परोस्, तर मलाई चाहिँ पानी परेको सर्ट लिनु पर्ने थियो। सो मौसम हेर्छौँ है, मौसम राम्रो भयो पानी पर्ला जस्तो भयो भने एकछिन कुर्छौँ, होइन भने फर्किन्छौँ है। उताबाट सर्ट लिने हो क्या एउटा? ए भिडियो सिडियो लियौँ अलिकति, इन्स्टाग्रामको लागि रिल्स बनायौँ है। अब सो जाँदैछौँ, let's go. So free टाइममा घुम्न आएको हो है, फ्रिली। सो गाइज हामी चाहिँ नगरकोटको बजार आइपुग्यौँ। नगरकोट टावर चाहिँ आइपुगेको छैनौँ। नगरकोट टावर चाहिँ हामी बस पार्क चाहिँ आइपुग्यौँ भनौँ न नगरकोटको। सो नगरकोट टावर जान्छ जाँदैन थाहा छैन, त्यहाँतिर चाहिँ गएर चिया खान्छौँ अनि फर्किन्छौँ एकछिन बसेर। पानी पर्ने जस्तो चाहिँ एकछिन देख्दिनँ म, तर उता उता बादल चाहिँ लाग्न थाल्यो है। यहाँ चाहिँ फेरि मौसम चाहिँ तुरुन्त घाम तुरुन्त पानी पनि हुनसक्छ है, तुरुन्त तुरुन्त। यहाँ चाहिँ फेरि चिसो चिसो हुन थाल्यो मलाई चाहिँ है। सो उता माथि आर्मी एरिया हुन्छ, त्यहाँतिर चाहिँ नलिउँ है। सो यहाँ चाहिँ क्यामेरा एङ्गल चाहिँ फ्रन्ट गरिदिउँ है, अगाडि गरिदिउँ। सो गाइज अब चाहिँ यसरी लिँदैछु है। नगरकोट पुग्यौँ फाइनली। यहाँ चाहिँ पानी पर्ने अवस्था आइसक्यो होइन गाइज।
सो नगरकोट बजार केटा हो, हामी चाहिँ माथि जान्छौँ है। अनि पानी पऱ्यो भने चाहिँ हामी एकछिन बसेर भिजेर निस्किन्छौँ है। हामी चाहिँ खास भिज्नै आएको हो। सो माथितिर जाउँ। भाइ के चोरे? हँ? ओ भाइ, यो पुरा इसलो खोजिरहेछ है। यसले काफल खानु पऱ्यो अरे नगरकोटमा है। यो एउटा कुरा थाहा छ भाइ, यहाँ त होइन मूत्र विसर्जन गर्ने ठाउँ नि हो। छोटो भाइ आइज।
कैसा लगा मेरा मजाक?
काफल चाहिँ नगरकोटमा पनि पाइँदो रहेछ है। अस्ति बुकाचोक गढी गयो, यहाँ पनि रहेछ टक्क। यो यसले एउटा उखान सुन्नुभएको छैन, ऊ काम गर्ने कालु मकै खाने भालु भने भालुमै हो है। दाइले चाहिँ टिप दिनुभएछ, धन्यवाद दाजु। ओए जानु त, ए गर्छु म त्यो काफल लिनु, धन्यवाद है दाजु। सो काम गर्ने कालु मकै खाने यो पनि भालु। यहाँ जानु जा, म समात्छु ल। काँचो रहेछ तर यो। गाइज हामी पानी पर्ने वेटमा कुरिरहेको थियौँ है, पर्ला जस्तो छैन। घरबाट चाहिँ पर्ला पर्ला भइरहेको थियो, बादल चाहिँ कालो लागिरहेछ। तैपनि एक घन्टा जति बसेर हेर्छौँ, पानी परे पर्छ, परेन भने हाम्रो भिडियो यहीँ हिँड्नुहुन्छ नि त। हामी फर्किँदाखेरि चाहिँ हल्का भिडियो बनाउँछौँ, एक घन्टा चाहिँ हामी वेट गर्छौँ है अहिले। सो पानी पर्छ कि गाइज, अब पर्न लाग्यो। गाइज यसमा मेरो केही गल्ती होइन, सूर्य भगवान्को गल्ती हो। पानी पर्ने सर्ट दिन्छ भने सकेन। म चाहिँ अब घरतिर लागेँ, अब वेट हुँदैन, एक घन्टा चाहिँ बसिहाल्यौँ, चिया खान्छौँ। त्यति बिचमा चाहिँ पऱ्यो भने पानी परेको सर्ट आउँछ, नत्र घरतिर आएँ। सो गाइजहरू हामी चाहिँ फर्किँदैछौँ है। सो यताको हल्का सर्ट लिनु मन लागिरहेको थियो मलाई फ्रन्टबाट है। आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने सपोर्ट गरिदिनु होला। जो कोही पनि नयाँ हुनुहुन्छ यो च्यानलमा भने मेरो अर्को च्यानल पनि छ है, नेपाली राइडर 07 भनेर छ, त्यसमा पनि सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला। त्यही भन्दा आजको भ्लग यहीँ हुन्छ। ल सो ल सम्बोधन गर्छु राइडरहरूलाई, यो मन त हाम्रो नेपाली हो गाइज, जय नेपाल।